के कस्तो हुन्छ। अनि एकचोटि रतन भाइलाई नै भेट्नुपर्ने थियो मैले, बिचरा बिरामी छ नि त ऊ पनि, अनि उसलाई नै भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा मेरो एउटा धोको छ। म सिटीले चाहिँ सब्सक्राइब गरेको छैन है मेरो च्यानललाई, गरिदियो अहिले भर्खर गरेछ। ए ल ल ठिक छ, एक सब्सक्राइबर बढ्यो। सो गाइस चाहिँ म चाहिँ अब खाना खान लाग्यो, यहाँ आन्टीले हाल्दै हुनुहुन्छ। आज चाहिँ होइन यहाँ चाहिँ हाम्रो सेक्युरिटी गार्ड भनौँ न, यहाँ हाम्रो चाहिँ कमल छ होइन। So hello guys, welcome back. तपाईँहरूलाई मेरो यस च्यानलमा स्वागत छ है। आज चाहिँ मम्मीले मलाई यहाँ खाना हालिदिनु भएको रहेछ। सो यिनीहरू चाहिँ आज उता मेडिकल जानु लाग्यो, त्यो पनि मेरो भेली साइकल लिएर होइन, त्यसैले चाहिँ आज म अफिस जान ढिलो आउने भयो। चाँडै आउनु है, लाग्यो ल, चाँडै आइज, चाँडै म ढिलो आउँछु फेरि। सो गाइज है मम्मीहरू चाहिँ जानु भइसकेको छ, अनि म चाहिँ अब चम्चाले खाना खान लाग्यो है। चम्चा मैले निकालिसकेँ गाइज होइन। अनि यस्तै हो मेरो घरको चलपल होइन, यस्तै हो नर्मल्ली। ओए कसरी बसेको त, लाज नभएको केटी। सो उसलाई चाहिँ म देखाउँदिनँ। सो म अब खाना खान गएको गाइज चाहिँ लास्टै भोक लागेको छ। सो गाइज चाहिँ यिनीहरू चाहिँ मम्मी र बहिनी चाहिँ आइसक्यो, भर्खर आएको यिनीहरू। अनि अब चाहिँ म चाहिँ यहाँबाट अफिस जानुपर्ने छ, आज चाहिँ ढिला भइसक्यो गाइज है। सो हेर्नुहोस् मेरो आजको भ्लग है के कस्तो हुन्छ। अनि एकचोटि रतन भाइलाई नै भेट्नुपर्ने थियो मैले, बिचरा बिरामी छ नि त ऊ पनि, अनि उसलाई नै भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा मेरो एउटा धोको छ। म उसलाई आज भोलि, आज त भ्याउँदिनँ, भोलि पर्सितिर चाहिँ म उसलाई जसरी नै भेट्न जान्छु उसको घरमा। भ्याएछु भने चाहिँ होइन, अब भ्याएन भने चाहिँ अब त्यस्तै हो, किनभने उसलाई चाँडोभन्दा चाँडो भेट्नुपर्ने छ कि, किनकि रतन भाइ अब एक दुई हप्ताको छुट्टीको लागि आएको होला, अनि ऊ जसरी पनि जानुपर्ने छ। एकचोटि त्यो भाइलाई भेट्नुपर्ने छ, किनभने त्यो भाइलाई हेर्दाखेरि चाहिँ आफ्नै फिल दुःखहरू त्यस्तो त्यस्तै फिल छ कि, जस्तै उसँग म्याच खान्छ नि त। सो त्यस कारणले चाहिँ म त्यो भाइलाई भेट्नुपर्ने छ। सो गाइज म अहिले कामतिर हिँडेको, यहाँ रहेको छ मेरो यो भेली साइकल आइसकेको छ, तातो तातो छ सिट। सो गाइज म अब हिँडेको यहाँबाट है। वा सो गाइज चाहिँ अहिले चाहिँ घाम ओभर चर्को छ, 12 बजेको घाम जस्तो भएको छ। अन्त 12 नि बज्न लागिसक्यो होला, बज्न त बजे छैन, भर्खर 11 बज्यो। अनि एउटा यो स्कुलवाला अङ्कलले मलाई कस्तरी आँखा हेरेर गएको यार, मलाई कहिले पनि नदेखेको जसरी क्या, मान्छे नै नदेखेको जसरी यस्तो हेरेर गइदिरहेको। सो केही छैन, अहिले चाहिँ म कामतिर हिँडेको गाई चाहिँ यता। सो गाई चाहिँ म चाहिँ यता आइसकेको छु अहिले। यस्तै हो जिन्दगी, यस्तै हो। सो गाई चाहिँ मैले साइकल त्यहाँ पार्किङ गरिसकेँ, अनि म चाहिँ अब अफिसतिर छिर्न लागेँ। सो गाई चाहिँ म चाहिँ अफिसभित्र आइसकेँ, यहाँ मेरो एडिटिङ रुममा आइसकेँ म। अनि आज चाहिँ जम्मै खाली छ कि होइन, हेर्न सकिन्छ पुरै खाली छ आज। त्यहाँ चाहिँ एउटा बहिनीको काम हुन्छ, अनि त्यसपछि चाहिँ पुरै खाली छ, किनभने दाइहरू चाहिँ हिजो बेलुका नै भिडियो खिच्न जानुभएको थियो नि काठमाडौँ। सो दाइहरूको लागि चाहिँ बेस्ट अफ लक। अनि अब चाहिँ मैले यहाँ आइसकेँ, अब काम गर्नुपर्ने छ, धेरै बोलेर काम छैन गाइज। सो काम भनेको काम गर्नुपर्छ, धेरै बोल्नु हुँदैन। सो म अब काम गरेको गाइज चाहिँ। तिम्रो नाम के अरे? ए ऊ चाहिँ सिटीले चाहिँ सब्सक्राइब गरेको छैन मेरो च्यानललाई, गरिदियो अहिले भर्खर नै आँखाको अगाडि, अहिले भर्खरै गरेर मेरो आँखाको अगाडि छिटो।
गरिदिइहाल्छ।
देव डेली भ्लग्स है। ए
भइहाल्छ, म गर्छु अहिले।
मोबाइलै नलिएको रहेछ।
मोबाइल
ए ल ल ठिक छ, एक सब्सक्राइबर बढ्यो। सो गाइज है रातिको चाहिँ 8 साढे 8 हुन लागिसक्यो। म चाहिँ अब अफिसबाट निस्किन लाग्यो। आज अफिसमा चाहिँ कोही पनि छैन होइन, सबैजना चाहिँ अब वेडिङको लागि खिच्न जानुभएको छ। सो आज चाहिँ मसँग भनेको चाहिँ हाम्रो यहाँ सन्दीप भाइ हो। के अरे तिमी त बस्ने हो नि होइन? सन्दीप भाइ चाहिँ यहाँ बस्छ होइन। अनि अब म चाहिँ यहाँबाट फरार हुनुपर्छ होइन। के गर्ने गाइजहरू, अफिसभित्र बसेपछि चाहिँ कन्टेन्ट चाहिँ खासै नहुने कि आऊ जाऊ होइन, तर तैपनि के कस्तो लाग्छ दैनिक रूपमा हामी प्रयास चाहिँ गर्छौँ। सो भाइ म लागेँ है, बाई बाई गरिदियो।
हस्।
सो गाइज यो चाहिँ हाम्रो माछा हो है, मछली रानी जलकी प्यारी अच्छी के के भन्छ नि होइन, यो चाहिँ त्यो हो। अनि यो हाम्रो रिसेप्सन हो। अब म यहाँबाट हिँड्न लाग्यो, रात परिसकेको छ होइन गाइज। यो मेरो चप्पल हो, चप्पल पनि हिजो एक्सचेन्ज भएको, केही छैन। आज पनि गाइज होइन म चाहिँ विमलको घर जानुपर्ने छ, मलाई त्यहाँ बोलाएको बोलाइ छ साथीहरूले। सो म त्यहाँ हिँडेँ अब। सो गाइज चाहिँ यो चाहिँ सहकारी हो होइन। यो चाहिँ कहाँ पर्छ भनेदेखि हाम्रो अफिसको ठ्याक्कै तल कि, दुई तल्ला माथि हाम्रो अफिस छ, ठ्याक्कै यसको तल, अनि त्यसको तल फ्लोरमा चाहिँ यो पर्छ। सो अब चाहिँ म साइकल लिएर यहाँबाट फरार हुनुपर्ने छ, त्यो पनि हाम्रो भेली साइकल, लेडिज साइकल, थोथोको साइकल। सो गाइज म हिँडेको यहाँबाट है। सो गाइज है म चाहिँ तारा दिदीको पार्लरमा आएँ, तर पार्लरमा चाहिँ लक छ। सो सायद दिदी हुनुहुन्न होला। सो म यहाँबाट हिँडेको, मैले सोचेको बाटोमा होइन दिदीलाई भेटेर जाउँ भन्ने सोचेको, तर दिदी हुनुहुन्न। सो म यहाँबाट लागेँ विमल घरतर्फ है। रेडी, एकदम रेडी हो नि?
रेडी हो दाइ।
सो गाइज है, म चाहिँ यहाँ हाम्रो विमल दोस्तकोमा आइसकेँ। आलु होइन क्या, मतलब पहिलाको ठाउँमा सुतिरहेछ भन्न लाग्यो कि। भोलि अन्त चोकिने दिनु उसको भोलि अन्त। अनि यहाँ हाम्रो यहाँ सन्तोष भाइ चाहिँ सन्तोष मारेर सुतिरहेको छ होइन। अनि यो चाहिँ हाम्रो हिजोबाट फ्यान भएको भाइहरू होइन, यिनीहरू
फ्यान।
यो वाला फ्यान होइन है।
सब्सक्राइब हान्नुपर्छ है त्यहाँ। डेली
भ्लग भयो। नाम चाहिँ याद भइसक्यो गाइज होइन। सो गाइज है, खुसीको कुरा के छ भन्दाखेरि चाहिँ भोलि चाहिँ मेरो साथी होइन दुधभन्दा नि चोखो शुद्ध हुनेवाला छ, मतलब चोखिने दिन छ भोलि। अनि त्यसपछि चाहिँ यसलाई होइन करङ भाँच्ने गरी अँगालो मार्नुपर्ने छ। अनि त्यस्तै हो होइन, आजको दिन चाहिँ लगभग लगभग त्यस्तै गयो। अब म यहाँ अलिकति यहाँ बस्नुपर्ने छ। सो गाइज चाहिँ म चाहिँ अब खाना खान लाग्यो, यहाँ आन्टीले हाल्दै हुनुहुन्छ। यहाँ चाहिँ सबै दिदीहरू आन्टीहरू सबै, उहाँ चाहिँ हाम्रो विमला दिदी हुनुहुन्छ है। खाना थोरै हाल्नु मलाई है अलिक। हजुर, अँ, खोइदिनु है। हुन्छ हुन्छ, त्यति भए हुन्छ। सो अब चाहिँ म खाना पर्ने छ गाइज है। हेर्न सकिन्छ गाइज है, म चाहिँ अब यहाँबाट जान लाग्यो। अनि रात परिसक्यो, घरबाट फोन पनि आइसक्यो। अनि हाम्रो सन्तोष भाइ नि अब स्विच अफ हुन लागिसक्यो, निन्द्रा झ्याप भइसक्यो। अनि आज चाहिँ होइन यहाँ चाहिँ हाम्रो सेक्युरिटी गार्ड भनौँ न, यहाँ हाम्रो चाहिँ कमल छ होइन। यहाँ हाम्रो कमल दोस्त होइन। बाहिर चाहिँ गाइज होइन, यहाँ चाहिँ तास खेलिरहेको कि। ल दोस्त गएँ, ल बाई, भोलि बिहान आउँछु म। सो म चाहिँ जाने अब है। ल गाइज, म चाहिँ लुकेर देखाउँछु है।
प्लिज नबोलाइदिनु होला।
गाइज है, मा कसम धन्नै मारेन भनेको त्यो कुकुरले, दुईवटा कुकुरै यत्रो यत्रो दाँत देखायो, धन्नै मारेन। सो अहिले चाहिँ म घरतर्फ जाँदैछु। भोलि साथीले जसरी भए पनि आइज भनेको छ होइन, किनकि भोलि उसको चोखिने दिन हो नि त। अनि जसरी भए पनि आइज होइन भनेर भनेको छ। अब साथी हो होइन, अब बल्ल बल्ल आएको छ जापानबाट। अनि केही समय भने साथ त बस्नु पऱ्यो, बिचरा ऊ पनि आज भोलि गइहाल्छ होइन। त्यसैले चाहिँ अब म भोलि चाहिँ अफिस अलिक ढिलै पुग्छु होला। अनि सो गाइज है, सबभन्दा खुसीको कुरा यो चाहिँ कि मैले आफ्नो चप्पल पाइसकेँ, जसलाई चाहिँ म लाएर हिँडेको छु होइन। हेर्न सकिन्छ, मैले आफ्नो फाइनली चप्पल पाइसकेँ।